लोकान्तर.कममा स्वागत छ।
धन्यवाद।
तपाईँ नेपाल विद्यार्थी सङ्घका एकजना चर्चित युवा विद्यार्थी, युवा नेता, नेपाल विद्यार्थी सङ्घको पूर्व सभापति, नेपाली काङ्ग्रेसको युवा विद्यार्थी नेतासँग प्रतिस्पर्धामा हुनुहुन्छ प्रदीप पौडेलजीसँग। हामीले केही मतदाताहरूको प्रतिक्रिया लिने प्रयास गरेका थियौँ। प्रदीपले उहाँलाई आचो आचो पारेको छ भन्ने प्रतिक्रिया पायो, वास्तविकता के हो?
हो, प्रदीप पौडेलजी चाहिँ विद्यार्थी नेता हो। उहाँले विद्यार्थी राजनीति गर्नुभएको छ। अब उहाँको राजनीति राजधानीमा केन्द्रित छ। अब यो जब हामी यो प्रदेशमा चाहिँ उम्मेदवारी दिएका छौँ, अहिले यो प्रदेशको माटो, हरेक घर, बस्ती, हरेक व्यक्तिसँग मेरो राम्रो परिचय छ र यहाँको आवश्यकता समस्यासँग म पूर्ण रूपमा परिचित छु। र योभन्दा अगाडि 64 सालभन्दा अगाडि मैले हाम्रो अधिकारको निम्ति आम जनतालाई सचेत गराउँदै हिँडेको छु, उत्पीडित जनताहरूलाई। र 64 पछिको जुन पिरियड हो, यो पिरियडमा मैले धेरै कामहरू यहाँ सुरुवात गरेको छु। कति कामहरू मैले गरेको पनि छु र हरेक जनताको घर घरमा मन मनमा म पुग्न सकेको छु भन्ने कुरामा मलाई विश्वास छ र जनताको प्रतिक्रिया पनि तपाईँले त्यो पाउनुहुन्छ।
प्रदीपले पनि त अलिअलि गरिराख्नु भयो होला नि।
त्यसकारण अहिले मेरो प्रतिस्पर्धामा हो उहाँ एउटा विद्यार्थी नेता हुनुहुन्छ, काङ्ग्रेसको चाहिँ निर्वाचित केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँलाई म सम्मानै गर्छु, तर मेरो प्रतिस्पर्धामा यहाँको जनतासँगको सम्बन्ध, जनतासँग गरेको काम, यहाँको विकास निर्माण लगायत अधिकार प्राप्तिको आन्दोलनमा गरेको मेरो योगदान, त्यसको तुलनामा प्रदीप पौडेल चाहिँ मसँग अहिले प्रतिस्पर्धा गर्न त्यति योग्य हुनुहुन्न जस्तो लाग्छ मलाई। तुलनात्मक रूपमा अहिले जुन जनताको समस्या र आवश्यकताको एउटा प्रतिनिधि हो, जनप्रतिनिधि, उहाँ चाहिँ विद्यार्थी प्रतिनिधि हो, जनप्रतिनिधि बन्न अरू समय कुर्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेको तपाईँको तुलनामा उहाँ फुच्चे हो भन्न खोज्नु भयो?
राजनीतिमा पनि उहाँ त जुनियर नै हो,
फुच्चे भाइ नै हो।
भाइ नै हो उहाँ त राजनीतिमा। विद्यार्थी आन्दोलनमा त उहाँ केन्द्रीय नेता हुनुहोला विद्यार्थीहरूको, तर ओभरअल समग्रमा नेपालको राजनीतिमा र यो तनहुँको, त्यसमा पनि पुरानो प्रदेश, पुरानो निर्वाचन क्षेत्र नम्बर 3 र अहिलेको नयाँ प्रदेश नम्बर प्रतिनिधि सभाको 2 र प्रदेशको 1 नम्बर क्षेत्रमा म जति घुलमिल उहाँ हुन सक्नु भएको छैन भन्ने मलाई चाहिँ विश्वास छ।
तपाईँ मतदाता माझ जाँदा चाहिँ तपाईँले के एजेन्डा लिएर जानुभएको छ?
मतदाता माझमा जाँदा मैले एउटा एजेन्डा के लगेको छु भने हामीले धेरै लामो सङ्घर्ष गरेर नयाँ संविधान निर्माण गरेका छौँ। त्यो संविधानमा सबै जनताको हक अधिकार हामीले व्यवस्था गर्न सफल भयौँ। अब यो हक अधिकारलाई हामीले वास्तविक रूपमा व्यवहारमा कार्यान्वयन गर्नु छ। राज्य पुनर्संरचनाको यो एउटा संरचना निर्माण गरिसकेपछि यो संविधानमा भएका अधिकारहरू वास्तविक रूपमा जनतालाई कार्यान्वयन गराउने यो मेरो पहिलो एजेन्डा हो। जीवन व्यवहारमा लागू गरेर देखाउनको लागि हामीले जसले संविधानको मर्म र भावना राम्रोसँग बोध गरेका छौँ, हामी जाँदाखेरि त्यो सान्दर्भिक हुन्छ भन्ने एउटा छ। अर्को, हाम्रो नेपालमा एउटा स्थिर सरकार नहुँदा राजनीतिक अस्थिरताको कारणले कुनै पनि विकास निर्माण र समृद्धिले चाहिँ गति पाउन सकेन। नेपाललाई स्थायी खालको नेतृत्व दिन अब स्थिर सरकार चाहिन्छ। कमसेकम 5 वर्षको लागि स्थायी बलियो स्थिर सरकार निर्माण गर्नको लागि अहिले वाम गठबन्धन गरिएको छ। त्यो कारणले पनि यो वाम गठबन्धनले सके दुई तिहाई नलिए पनि बहुमत अनिवार्य ल्याउँछ, यो कुरा अवश्यम्भावी छ। त्यो बहुमतको सरकार भयो भने स्थिर र बलियो हुन्छ। हामीले जनताका विकास निर्माणका कामहरूलाई गति दिन सक्छौँ, यो राष्ट्रलाई समृद्धिको मार्गतर्फ उन्मुख गराउन सक्छौँ। त्यसकारण त्यो दोस्रो कुरा मेरो एजेन्डा हो। यहाँ गाउँको विकासमा भौतिक पूर्वाधार, बाटाघाटा, पुल पुलेसा, हाम्रा चाहिँ खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका जति पनि हाम्रा आधारभूत समस्याहरू छन् ती समस्या पुरा गर्ने दोस्रो हो भने तेस्रो म एउटा महिला पनि हो। धेरै लामो समयदेखि म महिला आन्दोलनमा सक्रिय छु। त्यो महिलाहरूका हरेक ठाउँमा हुने अधिकारलाई कार्यान्वयन गर्न र थप अधिकार अझै समानताको लागि सङ्घर्ष गर्न जरुरी छ। त्यसको लागि पनि मेरो नेतृत्व आवश्यक छ र मैले त्यो महिलाहरूको एजेन्डा पनि उठाएको छु।
त्यसको साथसाथै हाम्रा बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, यो समाजमा पिछडिएका, उत्पीडनमा परेका आम व्यक्तिहरूको प्रतिनिधित्व गर्न सक्ने पात्र म हो भन्ने भएको हुनाले यी एजेन्डाहरू मेरा छन्। यी एजेन्डाहरू जनता कहाँ पुगेका छन्। जनताले पनि मेरो एजेन्डालाई राम्रोसँग महसुस गर्नुभएको छ र सम्भवतः यो क्षेत्रमा मलाई नचिनेको कुनै पनि जनसमुदाय छैन। त्यसकारण मैले मेरो जोस सुरक्षित
हामीले केही मतदाताहरूको प्रतिक्रिया लिएका थियौँ। उहाँहरूले चाहिँ आशा कोइराला व्यक्तिगत हिसाबले त ठिकै हो, तर यसपालि चाहिँ यो चुनाव प्रचारमा सरकारी गाडी लिएर हिँडेर ठिक गर्नु भएन भन्ने आयो। यसमा यहाँको के भनाइ छ?
होइन, म नेपाल सरकारको मन्त्री हो। मेरो त्यो गाडी चढ्नु मेरो राइट्सको कुरा हो, अधिकारको कुरा हो र त्यो दुरुपयोग मैले गरेको छैन। तपाईँले हेर्न सक्नुहुन्छ, मेरो गाडीमा झन्डा पनि छैन, ब्यानर पनि छैन। नेपाल सरकारको मन्त्री जहाँ गए पनि नेपाल सरकारको हैसियतले जान सक्छ। त्यसकारण त्यो गाडीको दुरुपयोग गर्नु हुँदैन, सरकारको स्रोत साधनको दुरुपयोग गर्नु हुँदैन। तर मन्त्री चढ्नको लागि दिएको र मन्त्रीको अरू सेवा सुरक्षाहरू पनि त छ नि त। त्यो सेवा सुविधा सबै पाउने, हिँड्न मात्रै नपाउने कुरो त भएन। प्रचारको लागि झन्डा, ब्यानर, माइकिङ र प्रचारको अभियानको लागि मैले त्यो गाडी प्रयोग गरेको छैन। म आफू हिँडडुल गर्नको लागि मात्रै गाडी प्रयोग गरेको हो। त्यो चाहिँ मेरो अधिकारभित्रको कुरा हो।
धेरै धेरै धन्यवाद।